तपाईहरुलाई आज फोटोसपको बारेमा केही भन्न जाँदैछु। फोटोसप भनेको एउटा डिजाइनिङ सफ्टवेयर हो र जसमा हामीले डिजाइनहरू चाहिँ गर्ने गर्छौँ। र धेरै व्यक्तिहरूको सोच के हुन्छ कि फोटोसप भनेपछि एउटा फोटो डिजाइनको लागि मात्र हो भनेर, तर यो कुरा चाहिँ गलत हो। किनभने हामीले फोटोसप राम्रोसँग चलाउन सक्यो भने हामीले जस्तो सुकै डिजाइन पनि सजिलै गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ हामीलाई फोटोसप चलाउन नलेज चाहिँ राम्रोसँग हुनुपर्छ। त्यसैले म आज तपाईहरुलाई फोटोसप कसरी चलाउने र फोटोसपको बारेमा केही कुराहरू चाहिँ तपाईहरुलाई बुझाउन जाँदैछु। र त्यसको लागि सबैभन्दा पहिला चाहिँ फोटोसपलाई अन गरौँ। र यो चाहिँ हाम्रो फोटोसप अन भइसकेको छ र यो चाहिँ हाम्रो फोटोसप सफ्टवेयर हो। र यसलाई चाहिँ हामीले राम्रोसँग चलाउन प्र्याक्टिस मात्र गर्यो भने र राम्रोसँग चलाउने नलेज छ भनेपछि हामीले जस्तो सुकै डिजाइन पनि सरल तरिकाले यसमा गर्न सक्छौँ र कुनै पनि डिजाइनिङ गर्दा चाहिँ हामीलाई गाह्रो यसमा चाहिँ हुँदैन। त्यसैले मुख्य कुरा चाहिँ हामीले यसमा सबैभन्दा पहिला चाहिँ फोटोसपको बारेमा बुझ्नु चाहिँ एकदम आवश्यक छ। र फोटोसप चलाउनुभन्दा पहिला चाहिँ हामीले सबैभन्दा पहिला यो हाम्रो टुल्स बार हो, यसलाई टुल्स बार भनिन्छ। र यो टुल्स बारमा चाहिँ हाम्रो टुल्सहरू पुरा देखाइएको छ। र मुख्य चाहिँ हामीलाई यो टुल्सहरूको बारेमा राम्रोसँग जानकारी हुनु आवश्यक छ, किनभने यो टुल्सहरूको बारेमा हामीलाई जानकारी छैन भनेपछि हामीले कुनै पनि डिजाइन गर्दा चाहिँ हामीले राम्रोसँग गर्न सक्दैनौँ। त्यसैले यो टुल्सहरूको बारेमा हामीले बुझ्नु चाहिँ एकदम आवश्यक छ। र यो चाहिँ हाम्रो माथिको चाहिँ यो मेनु बार र यसमा चाहिँ हाम्रो पुरै हाम्रो मेनुहरू छन् र यसलाई चाहिँ हामीले पुरै बुझ्नु चाहिँ यिनीहरूको पनि पुरै आवश्यक छ हामीलाई। यो सबै हामीले बुझिसक्यौँ भने हामीलाई जस्तो सुकै डिजाइन पनि गर्न एकदम सजिलो हुन्छ र हामीले गर्न सक्छौँ। र यदि हामीलाई यिनीहरूको बारेमा केही नलेज छैन भने हामीले यो फोटोसप चाहिँ राम्रोसँग चलाउन सक्दैनौँ र हामीलाई कुनै पनि डिजाइनहरू गर्दा चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसैले हामीले चाहिँ यो सबै टुल्स बारहरू चाहिँ राम्रोसँग बुझ्नु आवश्यक छ र यसलाई चाहिँ हामीले ध्यान दिएर प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। गरिसक्यौँ भने हामीलाई जस्तो सुकै डिजाइन पनि गर्न एकदम सजिलो हुन्छ। र म नेक्स्ट पार्टमा चाहिँ तपाईहरुलाई डिजाइन कसरी गर्ने भनेर चाहिँ म यसलाई बुझाउँछु तपाईहरुलाई।